म चाहिँ घरबाट अलि टाढै थियो होइन, बिहान 5:30 बजे जानुपर्ने भएर चाहिँ म घरबाट नै त्यहीँ गएर बसेको थियो। अनि भोलि बिहान चाँडो उठ्न सक्दैन भनेर अनि नङसङ बेलुकै हालेर एउटा हातको नङ चाहिँ मैले राति नै फालिदिएँ, एउटा हातमा मात्रै नङ लगाएको थियो। अनि त्यसपछि मैले यस्तो क्यामेरा यो गरिरहेको छु, बोलिरहन नङ हाल्यो होइन, मैले नङ देखायो, तर त्यो नङ चाहिँ मैले फेरि राति सुत्ने बेलामा फालेको हुन्छ। अनि फाइनल्ली हामी चाहिँ फेरि बिहानै उठेर गाडीमा चढिसक्यो। अनि दाइले आऊ भनेर हामी चाहिँ जाँदैछौँ, अहिले बाटोमा जाँदैछौँ भेट भएर। अनि सबैजना साथीहरू यसो रमझम गर्नलाई गाडीमा हामी सिनोकोबोबाटै दाइले हामीलाई लिएर जानुभएको। अनि त्यसपछि बिच बाटोमा रमाइलो भएको थियो। मैले चाहिँ फेरि यसरी नक्कल पारेर भिडियो बनाउँदैछ। अनि मेरो रमिता बहिनी सबैजना, अनि अर्को हाम्रो गोलुमोलु दिपा बहिनी, जे होस् यस्तो धेरै रमाइलो भयो। भिडियो सिडियो बनाउने, नाच्ने, यो गर्ने। बाटो चाहिँ जे होस् टाढै थियो। अनि दाइले पनि कस्तो झ्याउ लाग्यो होला, दाइलाई हामीले गीत बजाउन लगाउँदैछौँ। गीत बजाइदिनु नि दाइ, ठुल्ठुलो बनाइदिनु न भन्दा दाइको चाहिँ फेरि दाइ अब त्यस्तै गाडी गर्ने मान्छे हो नि त। अनि के भन्छ, फोन चाहिँ आइरहने कि दाइको। अनि यो बाटो यस्तो दामी लाग्यो, यो बाटो चाहिँ ठ्याक्कै डाँडाकालिका जाने बाटो जस्तो लाग्यो मलाई चाहिँ। रमाइलो भयो जे होस्। आएको नि जाँदै गर्दा गर्दा त्यो बाटो चाहिँ मलाई बबाल लाग्यो। अरू त त्यस्तै हो, त्यहाँ साथीहरूसँग रमझम गफ गर्दै एकछिन निदाए पनि हामी त। अनि गीत बजाएको थियो, नाच्न थालेँ यसरी नक्कल पारेर। अहो मेरो हात त के गरे त्यस्तो, आफ्नो हात हेरेर नि मैले जहिले नि यस्तो। रमिता बहिनी नाच्दैछ, पछाडि दुईवटा नानीहरू पनि नाच्दैछ हो। अगाडि चाहिँ मेरो साथीहरू बसेको थियो, नाच्यो गीत त डेन्जर ठुलो बनाउन लगाएर नाचेको थियो हामी त। जे होस् रमाइलो भयो, बाटो नि दामी, तर चिसो चाहिँ लास्टै चिसो थियो। तामाङ सेलो लगाएर नाचेको हामी, तर मोमेन्ट चाहिँ बाबा लाग्यो। म त्यो दाइलाई पनि thank you भन्न चाहन्छु, जे होस् खानेकुराहरू पनि लिएर आउनु भएको थियो। अनि मैले खोइ किन ढोगेको नि यसरी, के गीतमा नाचेको नि म, सायद तामाङ गीतमा होला मेबी। रमझम रमझम गर्दै हिँडेँ नक्कल पारेर यसरी है। नाच्न त नाचेँ गाडीमा बेसी नाचेँ, बाटोमा पुरा रमाइलो गर्दै गयो, रमाइलो गर्दै गयो। दुईजना साथीहरू चाहिँ हामी चाहिँ बिचमा बसेको थियो, उनीहरू दुईजना चाहिँ अलिक सानो भयो भएर भन्न थियो। अनि रमाइलो त डेन्जर रमाइलो भयो, नसोचेको रमाइलो भयो। बिहानै गएको मान्छे त यस्तो उज्यालो भइरहेको थियो। अझै नाचिरहेछ, म त ननाच्ने हो। बहिनीलाई चाहिँ गाह्रो भयो भनिरहेको थियो बिचरा, चस्मा नि खोले फेरि। रमाइलो जे होस् बेसी रमाइलो भयो, बाटो नि दामी। हुन त यहाँको जापानको बाटो त सफाइ हुन्छ। यस्तो गरे नाच्नलाई कहिले सक्नु रितालाई, बहिनी रमिता बहिनीले पनि सक्दैन कसैले, नाचेकै छ। पक्कै तामाङ सेलोमा नाचे यो, हाँस्ने पनि रहेछ फेरि बेला बेलामा। अनि फेरि कस्तो राम्रो बाटो आइपुग्यो, यस्तो हरियाली जङ्गल दामी। तर टाढै हो, बस गाडीमा लगभग 3-4 घन्टा लाग्यो। यो बाटो चाहिँ दामी। अनि हामी चाहिँ फाइनली त्यहाँ जुन ठाउँ भनेको थियो त्यही ठाउँ आइपुग्यो। तर लास्टै जाडो थियो एकदम, के भन्छ हावा धेरै हावा चल्ने, मान्छे उडाउला जस्तो।
कालो अन्डा खान गएको, त्यो कालो अन्डामा बस्न फोटो खिच्नलाई पनि लास्टै लाइन बस्नुपर्ने थियो। तर माथि टुप्पोमा भएको कारणले लास्टै हावा लागेको होला मेबी। सबैजना कपाल राम्रोसँग टाउकोमै बसिरहेको छैन। लास्टै जाडो थियो। यस्तो पहाडै पहाड छ है त्यहाँ त। म यस्तो सेतो के हो निस्किएँ। हेलो केटी पनि छ मेरो फेभरेट। अनि हामी भित्र गयौँ। भित्र चाहिँ क्यामेरा खिच्न पाउँछ पाउँदैन थाहा थिएन, तर मैले चाहिँ खिचेँ। यो मेरो नितु साथी नक्कल पारेर हिँड्यो, मेरो बहिनी रमिता। जापानिज ब्ल्याक करी भनेर रहेछ त्यहाँ। अनि सब यसो रमझममा मैले फोटो खिचेँ, भिडियो गऱ्यौँ, अनि भित्र गयौँ। ल्याएर अन्डा किनेर पनि अन्डा खान थाल्यौँ। अन्डाको चाहिँ बोक्रा मात्रै कालो, भित्र त सेतो। खान त नछोड्ने हो फेरि। लास्टै जाडो भएर अन्डा किनेर लिएर आएर भित्र गाडीभित्र खाएको हामीले अन्डा। हेर्नु, मैले अन्डा खाएको चाहिँ लास्टै जाडो थियो। नुन पनि थियो, तर नुन चाहिँ मैले खाइनँ। त्यो अन्डा खायो भने त अनि आयु बढ्छ भन्ने सुनेको थिएँ नि त, त्यही भएर खाएको। अन्डा खाँदैछ। अनि यता आयौँ बहिनीहरूसँग फेरि एकछिन। लास्टै जाडो, सायद गाडी खोजेको होला यो बेलामा त। गाडी नम्बर नै थाहा थिएन। त्यसपछि फाइनल्ली हामी कहाँ आयौँ? यता त्यहाँबाट फर्केर बिच, ओदाबारी बिच भन्ने ठाउँमा आयौँ। ओदाबारी बिच मेबी, ओदाबारी बिच चाहिँ होला सायद। त्यहाँ आएर भिडियो सिडियो बनाएँ, नक्कल पारेँ एकछिन। त्यो समुद्र त्यहाँ माथिको लास्टै चिसोले त समुद्रमा आउँदाखेरि त कस्तो चिसै थिएन भने कस्तो आनन्द फिल भएको त्यहाँ चाहिँ। अनि दाइले खानेकुरा ल्याउनु भएको थियो, नितुले हामीलाई तताउँदैछ। तताएर हामी सबैले दिन्छ तिनले। चुलो सुलो पनि ल्याउनु भएको रहेछ। कस्तो पिकनिक जस्तो फिल पनि भएको। दाइले खानेहरू कुरो सबै ल्याउनु भएको रहेछ। अनि नितुले चाहिँ हामीलाई तताएर सबै दिएको थियो कि सबैजनालाई भाग पुर्याएर यससी। अनि लास्टमा बिचमा गएँ म मेरो आमालाई मिस you आमा, लभ you so much भन्छु म त।